वास्तविकतालाई देखाउन खोजेको छ।
सबै कुरा सबै।
धन्यवाद।
गौँथलीकै ठिक लाग्यो।
एकदम यथार्थलाई उतारेर बनाउनु भएको।
इच्छा शक्ति भएपछि
गौँथलीको
यस्तो यस्तो व्यवहार खेपिन्थ्यो, बुहारीको जीवन यस्तो थियो भनेर भन्नुहुन्थ्यो त्यो।
एकदमै राम्रो लाग्यो।
एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
स्कुल नजा भने होइन, बिर्सिदे अब त्यसलाई, म तँलाई अर्कै केटी खोजेर बिहा गरिदिन्छु।
गौँथली कस्तो लाग्यो? हजुरलाई गौँथली कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुरलाई के मन पर्यो त्यसमा?
गौँथलीको छोरी मान्छेले पनि पढ्नुपर्छ होइन, समाजमा घटिरहेको घटनाहरू होइन, अहिले चाहिँ एकदम यथार्थलाई उतारेर बनाउनु भएको छ, धेरै राम्रो लाग्यो।
धन्यवाद। गौँथली कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो गौँथली? हजुरलाई के मन पर्यो? कुन चाहिँ अभिनय मन पर्यो?
अभिनय त्यो भनौँ पढ्न नपाउँदाखेरि आफ्नो इच्छा शक्ति भएपछि आफूले चाहिँ कसरी प्रस्तुति गर्न सक्छ, आफ्नो इच्छा चाहिँ कसरी चाहिँ शक्ति भयो भने, इच्छा शक्ति भयो भने आफ्नो इच्छा चाहिँ प्रयोग गर्न सक्छ भन्ने।
हजुर। धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो हजुरलाई?
सबै कुरा सबै।
धन्यवाद। बुवा हजुरलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
के चाहिँ मन पर्यो बुवा? अभिनय कसको मन पर्यो?
अभिनय गौँथलीकै ठिक लाग्यो।
हजुरलाई भनिदिनु न कस्तो लाग्यो?
राम्रो लाग्यो फिल्म।
के मन पर्यो?
सबै नै राम्रो छ।
हजुरलाई?
एकदम राम्रो।
हजुरलाई?
एकदम राम्रो।
हजुरलाई? हजुरलाई? के छ? के छ?
एकदम दामी दामी समय सान्दर्भिक।
हजुरलाई?
यहाँ सिँगानी आएर लिएर।
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो? हजुरलाई? गौँथली? हजुरलाई? कस्तो लाग्यो? हजुरलाई?
एकदम राम्रो छ।
के मन पर्यो म्याम?
गौँथलीको चाहिँ
गौँथलीको अभिनय। हजुरलाई कस्तो लाग्यो? कसको अभिनय?
राम्रो लाग्यो हामीलाई।
कसको अभिनय मन पर्यो हजुरलाई?
ठिक लाग्यो।
हजुरलाई?
राम्रो लाग्यो।
हजुरलाई कसको अभिनय मन पर्यो?
एकदम बवाल दामी। सबै मेन अब गौँथलीकै हो सबभन्दा।
धन्यवाद। हजुरलाई भनिदिनु।
धेरै राम्रो लाग्यो गौँथलीको।
धन्यवाद। हजुरलाई भनिदिनु।
सबैभन्दा राम्रो लाग्यो मैथिली चाहिँ। धेरै राम्रो, धेरै।
हजुरलाई कस्तो लाग्यो म्याम?
एकदम राम्रो।
हजुरलाई? राम्रो। हजुर भनिदिनु न। हजुर भनिदिनु।
एकदम राम्रो।
हजुरलाई म्याम? हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
फिल्म राम्रै छ सबै।
कसको अभिनय मन पर्यो सर हजुरलाई?
अभिनय त गौँथलीको पनि राम्रै छ अभिनय। उसले चाहिँ एकदम सशक्त रूपमा नारीको अवतारलाई अघि सारेर नारीको सशक्तिकरणलाई प्रस्तुत गरेको छ।
हजुरले यस्तो खालको व्यवहार वास्तविक जीवनमा देख्नु भएको छ कि छैन सर हाम्रो समाजमा?
अहिले त छैन, पहिले पहिले चाहिँ हुन्छ भन्ने सुनेको थियो।
हजुर, देख्नु भएको छैन?
देखेको चाहिँ छैन।
धन्यवाद।
हाम्रो मम्मीहरूले चाहिँ, हाम्रो हजुरआमाहरूले यस्तो यस्तो व्यवहार खेपिन्थ्यो, बुहारीको जीवन यस्तो थियो भनेर भन्नुहुन्थ्यो त्यो।
धन्यवाद।
त्यसको याद।
हजुर कसको मन पर्यो अभिनय?
राम्रो छ, एकदम राम्रो छ। गौँथली सबै कलाकारको राम्रो छ।
हजुर भनिदिनु न कस्तो लाग्यो गौँथली? कस्तो लाग्यो?
एकदम राम्रो।
हजुर भनिदिनु न, हजुर कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो गौँथली? गौँथली कस्तो लाग्यो हजुरलाई? गौँथली कस्तो लाग्यो हजुरलाई? गौँथली कस्तो लाग्यो? कसको अभिनय मन पर्यो हजुरलाई? हजुर भनिदिनु न, गौँथली कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अभिनय कसको मन पर्यो?
अभिनय अब हिरोको पनि हिरोइनको पनि।
हजुर भनिदिनु न कस्तो लाग्यो गौँथली? हजुर भनिदिनु।
राम्रो भन्ने राम्रो।
अनि अभिनय कसको मन पर्यो हजुरलाई?
राम्रो छ गौँथलीको।
हजुर भनिदिनु न आमा, कस्तो लाग्यो?
एकदम राम्रो।
आमा हजुरको भोगाइमा पऱ्यो कि परेन?
परेन, परेन।
परेन। बुवा भनिदिनु न।
हजुर।
बुवा भनिदिनु न कस्तो लाग्यो गौँथली?
एकदम राम्रो।
हजुर, अभिनय कस्तो?
पहिला त गौँथली भनेको चच्चा चुच्चोमा गुण लाउँथ्यो गौँथली, अहिले त फिल्म दिएको एकदम राम्रो।
हजुर।
यति भने नि।
हजुर, एकदम राम्रो छ फिल्म। यो चाहिँ एउटा ग्रामीण भूभागमा बनेको र वास्तविकतालाई, पहिलाको वास्तविकतालाई देखाउन खोजेको छ। त्यो हिसाबमा लगभग यो अहिलेको जेनेरेसनले बुद्धले थाहा नभएका कुरा पनि त्यो हिसाबमा पहिलाको कुरालाई एकदम यथार्थ रूपमा प्रस्तुत एकदम राम्रो छ।
हेर्नुपर्ने फिल्म छ सर।
लगभग सबैजनाले यो अहिले नयाँ जेनेरेसनलाई पनि देखाउनु पर्छ, किन भन्दा पहिलाको परिवेशमा घटेका घटनाहरू होइन, दिदीबहिनीहरूले भोग्नु परेका कुराहरू होइन, छोरी समाजहरूले भोग्नु परेका कुराहरू यथार्थ रूपमा प्रस्तुत गर्छ।
धन्यवाद सर। हजुर भनिदिनु न, कुन कसको अभिनय मन पर्यो हजुरलाई? हजुरलाई भनिदिनु न। हजुर भन्नु न सर।
हजुर भनिदिनु न गौँथली कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
हजुरले देख्नुभयो कि भएन यस्तो गौँथलीको जस्तै कथा हाम्रो समाजमा चाहिँ वास्तविकमा?
अलिअलि थियो पहिला पहिला।
हजुर भनिदिनु न आमा, कस्तो लाग्यो गौँथली, कस्तो लाग्यो?
राम्रो।
हजुरको भोगाइमा गौँथली जस्तै पर्यो कि परेन आमा?
अहिलेको जमाना त्यस्तो नै हुन्थ्यो नि।
ल धन्यवाद आमा। हजुर भनिदिनु न कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरले यस्तो भोग्नुभयो कि भएन?
भोग्यो होला नि।
हजुर भन्नु न आमा, कस्तो लाग्यो?
ए राम्रो लाग्यो।
हजुर भनिदिनु न कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
हजुरले भोग्नुभयो कि भएन यस्तो?
कोही कोही भोगे, नत्र भोगेन।
हजुर भनिदिनु न।
हामीले त्यस्तो भोग्नु परेन, हामी पछिको पिँढी भएन नि त।
हजुर भनिदिनु न कस्तो लाग्यो?
रमाइलो छ।
अनि कसको अभिनय मन पर्यो? हजुर भनिदिनु न कस्तो लाग्यो?
एकदम राम्रो छ, तर आँसु चाहिँ सुरुदेखि पाएँ, सुरुदेखि लाटो आँसु आउँछ।
हजुरले भोग्नुभयो कि भएन?
हजुर?
हजुरले यस्तै भोग्नु भयो कि भएन?
अलिअलि भोग्यो, अलिअलि भोग्यो भएर आँसु आएको कि।
हस्, धन्यवाद।